मधेसमा निर्वाचन जित्न जनताको मन मात्रै होइन, भाग्यको कनेक्सन पनि मिलाउनुपर्छ। झन्डा फेरिए, एजेन्डा फेरिए, चुनावैपछि उम्मेद्वारका रङ पनि फेरिए, मधेसी नेताको अस्थिर मन कहिले फेरिने? पुराना दलका किल्लाहरूमा नयाँको प्रतिध्वनिले ल्याएको कम्पन। मधेस देशको सबैभन्दा बढी मतदाता भएको प्रदेश हो र चुनावैपछि प्रतिस्पर्धी बीच खुम्चिदो मतान्तरका कारण प्रत्येक पटक पेचिलो प्रतिस्पर्धा झेल्नुपर्ने नियति मधेसको छ। मतदाता बढीसँगै तिनका व्यवहार पनि अस्थिर देखिन्छन्। उम्मेद्वारका दल बदल प्रवृत्तिले हरेक चुनावका दृश्य रोचक हुँदैछन्। यसपटक पनि मधेसको चुनावी माहौल यस्तै छ। विगतका निर्वाचनमा धनुषा 2 र 4, सर्लाहीको 3, बाराको 2 र पर्साको 3 नम्बर क्षेत्रमा 1000 मतभन्दा कमको अन्तरले हार जित भएको थियो। यसपटक अझ बढी क्षेत्रमा त्यस्तो सम्भावना देखिँदैछ। देश चुनावी माहौलमा तातिएको बेला रवि बालेनले मधेसमा छेडेको घन्टी लहरले मधेस जुरुक्कै उठेको छ। अझ कङ्ग्रेस सभापति गगन कुमार थापा पनि मधेसमै झरेपछि मधेस प्रदेशको निर्वाचन प्रतिष्ठाको लडाईँ पनि बनेको छ। यसपटक मधेस प्रदेशमा रोचक प्रतिस्पर्धा मात्रै होइन, धेरैको जमानत नै जफत हुने अवस्था आउने निश्चित छ। कस्तो छ 2079 को मधेसको निर्वाचन नतिजा? धनुषा 2। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका रामकृष्ण यादव र नेकपा एमालेका उमाशङ्कर अगरिया बीच कडा प्रतिस्पर्धा भएको थियो। यादवले 2079 को निर्वाचनमा 20,112 मत ल्याउँदा अगरियाले 19,955 मत प्राप्त गरे। 157 मतान्तरका कारण प्रदेशमै सबैभन्दा रोचक प्रतिस्पर्धा चल्यो। उनै अगरिया यसपटक पनि मैदानमा छन्। कङ्ग्रेसले उम्मेद्वार परिवर्तन गरी दिनेश प्रसाद यादव पर्सैलालाई खडा गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका पशुपति यादव छन्। यी तीन नेताबीच यो क्षेत्रमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। धनुषा 4। 2079मा एमालेका सचिव रघुवीर महासेठ र कङ्ग्रेसका महेन्द्र यादव बीच प्रतिस्पर्धा हुँदा महासेठले 32,236 मतका साथ जित निकाले। यादव 32,112 मा रोकिए। यो 124 को मतान्तरले यसपटक पनि दुवैलाई झस्काइरहेको छ। यसपटक पनि यहाँ यिनै दुई प्रतिस्पर्धीबीच प्रतिस्पर्धा हुँदैछ। दुवै उम्मेद्वारलाई आआफ्ना पार्टीका प्रभावशाली नेताका रूपमा पनि हेर्ने गरिन्छ। सर्लाही 3। सर्लाही 3 झिनो मतान्तरले जित हार तय भएको अर्को निर्वाचन क्षेत्र हो। अघिल्लो निर्वाचनमा एमालेका हरिप्रसाद उप्रेती र माओवादी केन्द्रका नरेन्द्र शाह कलवार मुख्य प्रतिस्पर्धी थिए। यसपटक तत्कालीन माओवादी केन्द्रका नेता तथा हाल नेकपाका नेता नारायण काजी श्रेष्ठ यो क्षेत्रमा उम्मेद्वार छन्। आफूभन्दा हेभीवेट उम्मेद्वार आउँदा कलवार दल बदलेर मैदानमा छन्। अघिल्लो निर्वाचनमा उप्रेतीले 32,938 मतका साथ विजय प्राप्त गर्दा कलवार 32,168 मतमा रोकिए। यसपटक दुवै मैदानमा छन् र त्यही मैदानमा राष्ट्रिय राजनीतिका खेलाडी मानिने नारायण काजी श्रेष्ठ पनि थपिएका छन्। उप्रेती र कलवार अघिल्लो पटक हासिल 777 को मतान्तर बढाउने प्रयासमा हुँदा हार्ने छुट छैन भन्दै नारायण काजी मैदानमा डटेरै लागेका छन्। बारा 2। 2079 को चुनावपछि बारा 2 नम्बर देशकै चर्चा र महत्त्वको क्षेत्र बन्यो। जित्ने रामसहाय प्रसाद यादव चुनाव लगत्तै मुलुकको उपराष्ट्रपति भए। रिक्त भएको संसदका लागि जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार भए, चुनाव पनि जिते। जसपाका उम्मेद्वार यादवले 13,822 मत प्राप्त गर्दा तत्कालीन माओवादी केन्द्रका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मतका साथ पराजय बेहोरे। यो मतान्तर 354 को थियो। उपनिर्वाचनमा जसपा अध्यक्ष यादव उम्मेद्वार हुँदा माओवादी केन्द्रका कुशवाहा फेरि उम्मेद्वार बने, तर जनमत पार्टीबाट। उनले केही महिनाकै अन्तरमा दोस्रो पराजय बेहोरे। अघिल्लो पटकको 354 मतान्तरलाई घटाउने त टाढाको कुरा, दोस्रो प्रतिस्पर्धामा मतान्तर बढेर 5081 पुग्यो। यादव 28,425 मतका साथ निर्वाचित हुँदा कुशवाहा 23,334 मा रोकिए। बाह्रबाट उपचुनाव जितेका जसपा नेपालका अध्यक्ष यादव अहिले सप्तरी 3बाट चुनावी मैदानमा छन्। बारा 2मा त्यहीका रामकिशोर यादव जसपा नेपालका उम्मेद्वार छन्। पर्सा 3।
पर्सा 3मा एमालेका राजकुमार गुप्ता 24,319 मत ल्याएर विजयी भए। उनले कङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई 24,152 मतमा रोकेर जित निकाले। यो मतान्तर 167 मतको थियो। यस क्षेत्रबाट विजय गुप्ता मन्त्री बने, तर पोखराको लिचीबारी काण्डमा परे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दापछि उनी जेल चलान भए। अहिले ड्रप आउट भएका छन्। यसपटक एमाले यहाँ नवप्रवेशी रूपेश कुमार पाण्डेलाई उम्मेद्वार बनाएको छ। उनी चुनावको मुखैमा नेपाली कङ्ग्रेसबाट एमाले प्रवेश गरेका हुन् र कङ्ग्रेसबाट पुरानै उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरी मैदानमा छन्। यी परिणामले मधेस प्रदेशमा पुराना दलको प्रभाव अझै बलियो भए पनि मतदाताको झुकाव अत्यन्तै विभाजित देखाउँछ। सानो मतान्तरले जित हार तय हुनु मतदाताको असन्तुष्टि, स्थानीय मुद्दाको प्रभाव र उम्मेद्वारको व्यक्तिगत छविको महत्त्व बढ्दै गएको सङ्केतको रूपमा हेर्न सकिन्छ।